नमस्ते, सबैलाई स्वागत छ। आजको यो भिडियोमा म सेयर किन्नुभन्दा अगाडि कम्पनीको बेसिक कुराहरू के के हेर्नुपर्छ भनेर यो भिडियो तयार गरेको छु, हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नुहोला। सुरुमा छ इपिएस, अर्निङ पर सेयर। कम्पनीले एक किता सेयर बराबर कति रुपैयाँ कमाइराखेको छ भन्ने कुरा इपिएसबाट थाहा पाउन सकिन्छ। इपिएस जति धेरै हुन्छ, त्यति नै राम्रो कम्पनी मानिन्छ। इपिएस क्यालकुलेट गर्ने सूत्र छ कम्पनीको नेट प्रोफिटलाई कम्पनीको नम्बर अफ सेयरले भाग गर्ने। अब अर्को छ पिई रेसियो अर्थात् प्राइस टु अर्निङ रेसियो। 1 रुपियाँ कमाउनको लागि लगानीकर्ताले कति रुपियाँ लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ पिई रेसियोले देखाउँछ। पिई रेसियो जति कम भयो, त्यति राम्रो। पिई रेसियो क्यालकुलेट गर्ने सूत्र छ मार्केट प्राइस अपन इपिएस। अर्को छ बुक भ्यालु। कम्पनीको एउटा सेयर बराबर कम्पनीको कति सम्पत्ति हो भन्ने कुरा चाहिँ बुक भ्यालुबाट थाहा पाउन सकिन्छ र बुक भ्यालु जति धेरै भयो, त्यति नै राम्रो मानिन्छ। अर्को छ प्राइस टु बुक भ्यालु, पिबिभी। अहिलेको बुक भ्यालुको आधारमा यो कम्पनीको सेयर कति गुणा महँगो छ भन्ने कुरा चाहिँ पिबिभी अर्थात् प्राइस टु बुक भ्यालुबाट थाहा पाउन सकिन्छ। प्राइस टु बुक भ्यालु जति कम हुन्छ, त्यति नै राम्रो मानिन्छ र price to book value calculate गर्ने फर्मुला छ market price upon book value। अब मार्केट क्यापिटलाइजेसन। यसको लागि अहिलेको market price into number of share गरेर हामीले मार्केट क्यापिटलाइजेसन थाहा पाउँछौँ। तपाईँहरूले नम्बर अफ सेयर पनि एकदमै हेरेर किन्नुपर्ने हुन्छ सेकेन्डरी मार्केटबाट किन्दाखेरि। त्यसैले मार्केट क्यापिटलाइजेसनलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र माइक्रो फाइनेन्स किन्दै हुनुहुन्छ भने त्यो कम्पनीको एनपिएल अर्थात् खराब कर्जा पनि हेर्नुपर्ने हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाले निश्चित समयका लागि कुनै ऋणीलाई दिएको कर्जा समयमा नै उठाउन सकेनन् भने त्यस्तो कर्जालाई खराब कर्जा अर्थात् एनपिएल भनिन्छ र एनपिएल जति कम हुन्छ, त्यति राम्रो मानिन्छ, किनभने एनपिएल बढी हुनु भनेको कर्जा नउठ्नु हो। कर्जा नउठ्नु भनेको कम्पनी चाहिँ नराम्रो हुँदै जानु हो। यी भए एकदम बेसिक कुराहरू। तपाईँहरूले अरू पनि फन्डामेन्टल हेरेर मात्र सेयर खरिद गर्नुहोला। धन्यवाद।